नमस्कार, कान्तिपुर समाचारमा आज स्थानीय समुदाय बीचको तनाव साम्य पार्न नेपालगञ्जमा कर्फ्यू, सामाजिक सद्भाव कायम गर्न सरकारको अपिल। सुन तस्करी प्रकरणमा माओवादी केन्द्रका उपाध्यक्ष कृष्ण बहादुर महरासँग प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरोले सोधपुछ गर्दा दोलखामा बरामद भएको 11 किलो सुन प्रकरणमा थप 3 जना पक्राउ परेको प्रसङ्ग पनि हामीसँग छ। बझाङमा आज 6 पटक भूकम्प गएको छ। यसैगरी प्रतिनिधि सभाको बैठकमा आज कसले के भन्यो, यो सँगै दशैंको टीकाको उत्तम साइत कार्तिक 7 गते बिहान 11:02 परेको समाचार पनि हामीसँग छ। सन् 2024मा नेपालको आर्थिक वृद्धि दर 3.9% रहने विश्व बैंकको प्रक्षेपण। देश बाहिरका प्रसङ्गमा भौतिक शास्त्रतर्फको नोबेल पुरस्कार घोषणा र खेलकुदमा चीनमा जारी 19औं एसियाली खेलकुदको अपडेट।
सुरु गरौँ आजका मुख्य समाचार। जिल्ला अदालतहरूमा 1.5 लाखभन्दा बढी मुद्दा विचाराधीन। चर्चित प्रतिवादी भएका मुद्दाको सुनवाई गर्न न्यायाधीशकै आलटाल, भिडबाट निर्देशित नहुन विज्ञको सुझाव। राष्ट्रिय सभा अन्तर्गतका समितिले दिएका आधाभन्दा बढी निर्देशन कार्यान्वयनमा सरकारको बेवास्ता, सांसदहरूको मौनताले समितिको औचित्यमाथि नै प्रश्न। तराईका सीमावर्ती जिल्लामा हत्या लगायत आपराधिक गतिविधि बढे, अधिकांश घटनामा भारतीयको संलग्नता, अपराध गरेर भारत पस्दा अनुसन्धानमा समस्या। यस वर्षको भौतिक शास्त्रतर्फको नोबेल पुरस्कार 3 वैज्ञानिकलाई इलेक्ट्रोनको गतिविधिबारे अध्ययन गर्ने प्रविधिको विकासमा योगदान पुर्याएको ठहर। र एसियाड अन्तर्गत पुरुष क्रिकेटको क्वार्टर फाइनलमा भारतसँग हारे पनि नेपालको तारिफ योग्य प्रदर्शन। ब्याडमिन्टनकी रसिला अन्तिम 16मा, एथलेटिक्समा सन्तोषीको अपुरो दौड। बझाङमा आज पटक पटक भूकम्पको धक्का महसुस भएको छ। दिनभर बझाङलाई केन्द्रबिन्दु बनाएर 6 पटक भूकम्प गएको खानी तथा भूगर्भ विभागले जनाएको छ। सबैभन्दा ठूलो दिउँसो 3:06 जाँदा 6.2 म्याग्निच्युडको भूकम्प गएको थियो। त्यसअघि र पछि गरी आज 6 पटक भूकम्पको धक्का महसुस भएको विभागले जनाएको छ। भूकम्पपछि आएको पहिरोमा परी जयपृथ्वी नगरपालिका 11 की गुनदेवी धामी बेपत्ता भएकी छिन्। भूकम्पका कारण 9 जना घाइते भएको जिल्ला प्रहरी कार्यालयले जानकारी दिएको छ। भूकम्पपछि मलाग्ना भिरमा गएको सुक्खा पहिरोले जयपृथ्वी राजमार्ग अवरुद्ध भएको प्रमुख जिल्ला अधिकारी नारायण पाण्डेले बताए। भूकम्पको धक्का सुदूरपश्चिमका सबै जिल्लासहित काठमाडौँमा समेत महसुस गरिएको थियो। भूकम्पले बाजुराका खप्तड, छेडेदह, बुढीगङ्गा, बडी मालिका लगायतका क्षेत्रमा दर्जनौं घर चर्किएका छन्। त्यहाँ भूकम्पले पुर्याएको क्षतिको विवरण सङ्कलन गर्न सुरक्षाकर्मी परिचालन गरिएको प्रमुख जिल्ला अधिकारी भीमकान्त पौडेलले जानकारी दिए। त्यस्तै दार्चुलामा भूकम्पले मार्मा गाउँपालिकाको 6 नम्बर वडा कार्यालय चर्किएको छ भने एकजना बालिका घाइते भएकी छिन्। अछाममा पनि 4 जना घाइते भएका छन्। बाँकेमा स्थानीय समुदाय बीचको तनाव साम्य पार्न कर्फ्यू लगाइए पनि हिंसात्मक घटना जारी रहेपछि प्रशासनले नेपाली सेनाको कमान्डमा सुरक्षाकर्मी परिचालन गरेको छ। बाँके प्रशासनले आज दिउँसो 1 बजेदेखि नेपालगञ्ज महानगर क्षेत्रमा अनिश्चितकालीन कर्फ्यू आदेश जारी गरेको थियो। तर आगजनी र तोडफोडका घटना नरोकिएपछि नेपाली सेनासहितको सुरक्षा टोली परिचालन गरिएको प्रमुख जिल्ला अधिकारी विपिन आचार्यले बताए। नेपालगञ्जमा हुलदङ्गाको स्थिति नियन्त्रणमा लिन सुरक्षाकर्मीले आज दिउँसो 40 राउन्ड असुर ग्यास र 31 राउन्ड हवाई फायर गरेको थियो। दुई समुदायको झडपमा 6 सर्वसाधारण र 2 प्रहरी घाइते भएका छन्। नेपालगञ्ज भन्सार कार्यालय सहित दर्जनौं घर र पसलमा तोडफोड र आगजनी गरिएको छ। प्रमुख जिल्ला अधिकारी आचार्यले हुलदङ्गाबाट भएको क्षतिको पूर्ण जानकारी आइ नसकेको बताए। प्रशासनले नेपालगञ्ज उपमहानगरको पूर्वमा राप्ती नदी, पश्चिम इन्द्रपुर, उत्तरमा राझा विमानस्थल र दक्षिण भारतीय सीमा नाकासम्मको क्षेत्रमा कर्फ्यू लगाएको छ। यसैबीच सरकारले सामाजिक सुसम्बन्धमा खलल पुग्ने कार्य नगर्न अपिल गरेको छ। आज बसेको मन्त्री परिषद बैठकले धार्मिक, साम्प्रदायिक वा अरू आधारमा घृणा वा द्वेष हुने काम कारबाही नगर्न अपिल गरेको हो।
विद्युतीय चुरोटमा भएको 9 किलो सुन तस्करी प्रकरणमा प्रहरीले पूर्व सभामुख एवं नेकपा माओवादी केन्द्रका उपाध्यक्ष कृष्णबहादुर महरासँग सोधपुछ गरेको छ।
प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले सोमबार महरालाई बोलाएर सोधपुछ गरेको हो। विद्युतीय चुरोटमा सुन ल्याउने चिनिया नागरिक लीसँग महराको निरन्तर फोन सम्पर्क देखिएको थियो। महराका छोरा राहुललाई पनि सीआईबीले पक्राउ गरिसकेको छ। राहुल विरुद्ध मुद्दा दायर गर्नु अघि महराको सम्बन्धबारे सोधपुछका लागि बोलाइएको सीआईबीले जनाएको छ। महराले भने दुबईबाट आएको विद्युतीय चुरोट विमानस्थलमा बरामद भएको र त्यसको लिलामी प्रक्रियाबारे जानकारी मात्रै लिएको बताएका छन्। गत पुसमा विद्युतीय चुरोटमा आएको 9 किलो सुन विमानस्थलबाट चोरिएको थियो। यो प्रकरणमा चिनिया नागरिक जोडिएका थिए। सीआईबीले गरेको अनुसन्धानमा ब्रेकसुमा 60 किलो र विद्युतीय चुरोटमा 9 किलो सुन तस्करी गर्ने एउटै चिनिया समूह भएको निष्कर्षसहित मुद्दा दायर गरिसकेको छ। दोलखामा बरामद भएको 11 किलो सुन प्रकरणमा थप 3 जना पक्राउ परेका छन्। प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले काठमाडौँबाट एक चिनिया नागरिक र 2 नेपालीलाई पक्राउ गरेको हो। सीआईबीका अनुसार काठमाडौँ ल्याउने र सुन बजार पठाउने जिम्मेवारीमा रहेका चिनिया नागरिक र ग्राहक खोज्ने 2 नेपाली पक्राउ गरेको हो। पक्राउ पर्ने नेपालीमा सनत प्रधान र लाल बहादुर तामाङ छन्। 11 किलो सुन प्रकरणमा यसअघि 7 जना पक्राउ परिसकेका छन्। कुनै पनि विवाद अदालतमा पुगेपछि छिटो छरितो न्याय प्राप्त होस् भन्ने अपेक्षा सबैको हुन्छ। सर्वोच्च अदालतले पनि विवादको टुङ्गो चाँडो लगाउन सबै अदालतलाई पटक पटक निर्देशन दिएको छ। तर त्यस विपरीत प्रारम्भिक अर्थात् जिल्ला अदालतमै मुद्दाको चाङ मात्र बढेको छैन, पुराना विवाद निरूपण पनि लम्बिएको छ। फैसला गर्दा कुनै न कुनै रूपले विवादको सामना गर्नुपर्ने अवस्था देखिए न्यायाधीशहरू नै पन्छिने प्रवृत्तिले पनि न्याय निरूपणमा ढिलाइ भएको हो। यस्तै न्यायाधीशको क्षमतामाथि समेत प्रश्न उठेको छ।
जबरजस्ती करणीका आरोपी क्रिकेटर सन्दीप लामिछाने विरुद्धको मुद्दामा एक वर्षदेखि काठमाडौँ जिल्ला अदालतको फैसला प्रतीक्षा गरिरहेकी पीडितले अझै न्याय पाएकी छैनन्। जबकि गत वर्ष नै माघमा परेको अर्को जबरजस्ती करणी सम्बन्धी मुद्दाको फैसला भइसक्यो। क्रिकेटर लामिछाने विरुद्धको मुद्दामा भने 26 पटक पेशी तोकिएकोमा प्रमाण पुर्याउने भन्दै 18 पटक आदेश भइसकेको छ। यो काठमाडौँको जिल्ला अदालतको उदाहरण मात्रै हो। अधिकांश जिल्लाका न्यायाधीशमा चर्चित मुद्दामा फैसला गरेर पक्ष वा विपक्षमा आलोचना हुने डरले पन्छाउने प्रवृत्ति बढेको विज्ञ बताउँछन्।
सबै प्रक्रिया पुगिसक्यो र आफूमाथि पेशी आयो, हेऱ्यो हेऱ्यो हेऱ्यो, हेर्दा हेर्दै अब बेलुका बहस गर्यो, आज स्टार्ट भइसकेपछि बहस गर्यो, पछि हेर्न नभ्याउने भनिदिने या अनावश्यक आदेश गरिदिने, यस्ता स्थिति पर्न गयो भने तपाईँले भने जस्तो न्यायाधीशमा शङ्का चाहिँ उठ्न सक्छ। यो स्वाभाविक हो। कन्फिडेन्सको ल्याक अफ कन्फिडेन्स चाहिँ देखिया छ।
न्यायाधीशहरूमा पनि यस्ता खालका मुद्दाहरूमा अलिक हच्किने प्रवृत्तिहरू पनि छ। ए यस्तो मुद्दा आएछ, म त त्यो के अब यसमा लागिरह भन्ने खालको, भोलि चाहिँ के हुन्छ के हुन्छ, भोलि चाहिँ बाहिर पब्लिसिटी, यो त हाम्रो जमाना त कस्तो छ भने पब्लिसिटीको जमाना छ। अझ भन्दै पनि मिडिया ट्रायल भन्ने चलन आइसक्यो, एउटा प्रचलित थेगो भइसक्यो नेपालमा है। त्यसो भएको हुनाले यो स्थिति भएको हुनाले न्यायाधीशहरूमा पनि केही हिचकिचाहट भएको अवस्था छ।
त्यसो त न्यायाधीशले कुनै पनि मुद्दामा कानुन र प्रमाणको मूल्याङ्कन गरेर न्याय दिनुपर्ने हो, तर न्यायिक मनले फैसला गर्नुपर्ने न्यायाधीशहरू नै पछिल्लो समय हुलहुजत र भिडका साथै सञ्चार माध्यम एवं सामाजिक सञ्जालमा आएका कुराबाट निर्देशित हुन थालेको आरोप लागेको छ। यसले न्यायाधीशको क्षमतामाथि प्रश्न उठ्ने मात्र नभएर न्याय नै मर्ने जोखिम हुने जानकार बताउँछन्।
गुड फेथमा र न्यायिक मन प्रयोग गरेर गर्नुपर्ने हो। हामीले त्यहाँ न्याय पोलिटिकल प्रेसरबाट गऱ्यौँ कि न्यायिक मन प्रयोग गऱ्यौँ त भन्ने कुरा सोच्नुपर्ने एउटा त्यसमा रिथिङ्किङ गर्नुपर्ने बेला आइसकेको छ। हामीले यस्तै किसिमको गऱ्यौँ भने यो देशमा अराजकता सिर्जना हुन्छ। आज प्रत्येक नागरिकले आफूले देशभित्र देशको नागरिकले म नागरिक हुँ भन्ने नागरिकको हैसियतले पाउनुपर्ने सुविधा मैले प्राप्त गर्छु भन्ने किसिमको सोच राख्ने सक्ने अवस्था रहेन भने देश अधोगतितिर जान्छ, हामी असफल राष्ट्रतिर हामी।
गत वर्ष कार्यक्षमता नभएको भन्दै न्याय परिषदले 7 जना न्यायाधीशलाई कारबाही गरेको थियो। अहिले पनि परिषदमा 250 जना भन्दा बढी न्यायाधीश विरुद्ध उजुरी परेका छन्। 3 जनालाई त अनुसन्धानका लागि बोलाइएको छ। न्यायाधीशको क्षमता र मनोबल बढाउन सके मात्र नागरिकले न्याय पाएको अनुभूति गर्नेछन्।
तालिम गर्ने र तालिम दिएपछि तालिमको मोनिटरिङ गर्ने प्रचलन चाहिँ भइरहनुपर्छ कि यदि न्यायाधीश कमजोर छ भने त्यसलाई फेरि तालिममा पठाइदिनुपर्छ र त्यसले तालिम प्राप्त गरेर आओस्। तर तपाईँले जनताको अपेक्षा के हो भनेदेखि अहिले छिटो छरितो न्याय होस्, सही न्याय होस्, दुईटै कुराको अहिलेको अपेक्षा हो। र यो दुईटै कुरा गर्नको लागि त सुरुको अदालत डिस्ट्रिक्ट कोर्टका जजलाई क्यापेबल बनाउनु पर्यो, त्योभन्दा मोर क्यापेबल हाई कोर्टका जज हुनु पर्यो, त्योभन्दा मोर क्यापेबल चाहिँ सुप्रिम कोर्टका जज। यही नै हो सामान्य सिद्धान्त।
अहिले जिल्ला अदालतहरूमा मात्रै 1,56,000 भन्दा बढी मुद्दा विचाराधीन छन्। तर मुद्दाको छिनोफानो गर्न न्यायाधीशहरू नै पन्छिने प्रवृत्ति कायमै रहे न्यायालयमाथिको विश्वास धर्मराउन सक्छ। कान्तिपुर समाचारका लागि क्यामेरामा पशुपति बुढाथोकीका साथ सुबिन्द्र श्रेष्ठ, काठमाडौँ।
प्रमुख प्रतिपक्षी नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले देशमा सुशासन कायम गर्न सरकार असफल भएको आरोप लगाएका छन्। प्रतिनिधि सभाको आजको बैठकमा विशेष समय लिएर बोल्दै एमाले अध्यक्ष ओलीले सरकार स्वेच्छाचारी भएको टिप्पणी गरेका हुन्। सुन तस्करीमा संलग्नलाई पक्राउ नगरेको भन्दै गृहमन्त्रीको आलोचना गरेका उनले राजनीतिको अपराधीकरण गरिएको आरोप लगाए।
100 किलो सुन पक्राउ पर्छ, ढाकछोप गर्न लाग्नुहुन्छ। छानबिन गर्न आयोग बनाउन भन्दा एक महिनासम्म लडाइँ गर्नुपर्छ। छानबिन गर्दा के बिग्रिन्थ्यो महाशय तपाईँको? किन आत्तिनु भएको स्वतन्त्र निष्पक्ष छानबिनसँग?
संसदमा झण्डै 2 घण्टा लामो मन्तव्य राखेका ओलीले सरकारको सिफारिसमा संविधान दिवसका अवसरमा राष्ट्रपतिले गरेको कैद मिनाहाप्रति पनि प्रश्न उठाए। स्वतन्त्र न्यायपालिका सरकारको विभाग जस्तो बनाउन खोजिएको आरोप उनले लगाए। फागुन 1 गते जनयुद्ध सुरु गरेको दिन सरकारले सार्वजनिक बिदा दिएको प्रति अध्यक्ष ओलीले आक्रोश पोखे। बैठकमा कंग्रेस सांसद गगन थापाले विभिन्न पेशागत समूहसँग सरकारले गरेका सम्झौता कार्यान्वयन गर्न माग गरे। सांसद धवल शमशेर राणाले जातीय हिंसा फैलाउने गतिविधि भएको प्रति सरकारको ध्यानाकर्षण गराए।
घटना हुन्छ, आन्दोलन हुन्छ, सम्झौता हुन्छ, सम्झौताको कार्यान्वयन हुँदैन। यो चक्र तोड्ने हो भने यो पटक सरकारले नेपाल मेडिकल एसोसिएसनसँग र स्वास्थ्यकर्मीहरूको सङ्घर्ष समितिसँग गरेको सम्झौताको अक्षर अक्षर कार्यान्वयन गरोस्।
संयम भएर सबैले शान्ति र सुरक्षालाई कायमै राखिदिनु हुनको लागि विनम्र अनुरोध गर्छु।
सांसदहरूले चाडपर्वका बेला सरकारले उपभोग्य वस्तुको मूल्य वृद्धि गरेको भन्दै आलोचना गरे। बैठकमा माओवादी केन्द्रका सांसद जनार्दन शर्माले संसदमा बोल्ने समयमा विभेद नगर्न आग्रह गरे। सरकारका काम कारबाहीमाथि निरन्तर निगरानी गर्ने र जनचाहना अनुसार काम गर्न आवश्यक निर्देशन दिने काम संसदीय समितिको हो। निर्देशन कार्यान्वयन भए नभएको अनुगमन गर्ने र कार्यान्वयनमा पहल गर्ने अधिकार पनि समितिलाई छ। तर राष्ट्रिय सभा अन्तर्गतका चारवटा विषयगत समितिले दिएका निर्देशन आधा पनि कार्यान्वयन हुने गरेका छैनन्। यसले समितिको औचित्यमाथि नै प्रश्न उठ्ने गरेको छ।
संघीय संसदको राष्ट्रिय सभा अन्तर्गत दिगो विकास तथा सुशासन समिति, विधायन व्यवस्थापन समिति, प्रत्यायोजित व्यवस्थापन तथा सरकारी आश्वासन समिति र राष्ट्रिय सरोकार तथा समन्वय समिति गरी चारवटा विषयगत समिति छन्। आफ्नो क्षेत्राधिकारभित्र रहेर समितिले सरकारलाई आवश्यक निर्देशन दिने गर्छन्, तर समितिले दिएका अधिकांश निर्देशन सरकारले कार्यान्वयन गर्ने गरेको छैन। पछिल्लो एक वर्षमा दिगो विकास तथा सुशासन समितिले सरकारलाई दिएका 52वटा निर्देशनमध्ये 30वटा कार्यान्वयन नै भएका छैनन्। संसदीय समितिको निर्देशन कार्यान्वयनमा अटेरी गर्नेमा प्रधानमन्त्री तथा मन्त्रीपरिषद कार्यालय सबैभन्दा अगाडि छ। यस्तै प्रत्यायोजित व्यवस्थापन तथा सरकारी आश्वासन समितिले राष्ट्रिय महत्त्वका अभिलेख व्यवस्थित गर्ने लगायतका 20 भन्दा बढी निर्देशन दिए पनि अधिकांश कार्यान्वयन भएका छैनन्। राष्ट्रिय सरोकार समितिले दिएको निर्देशन कार्यान्वयनको अवस्था पनि उस्तै छ। समितिले 100 भन्दा बढी निर्देशन दिए पनि कार्यान्वयन आधा पनि भएका छैनन्। विधायन व्यवस्थापन समितिले दिएका झन्डै 70वटा निर्देशनमध्ये 50 भन्दा बढीलाई सरकारले वास्ता गरेको छैन। सरकारले समितिलाई मात्रै होइन, राष्ट्रिय सभालाई नै उपेक्षा गर्ने गरेको समितिका सभापतिको अनुभव छ।
सरकार र संसद समितिको बिचमा एकदमै अन्योन्यासी सम्बन्ध हुन पर्ने हो, त्यो मैले पाइरहेको छैन। औपचारिकता मात्रै हाम्रो अनौपचारिक छलफलहरू, अनौपचारिक सम्बन्धहरू हुन पनि त्यो भएको छैन।
त्यसो त समितिहरूले पनि सरकारलाई कतिपय विषयमा अध्ययन नै नगरी निर्देशन दिने गरेका छन् भने दिएका निर्देशनको कार्यान्वयनको अवस्था पनि हेर्ने गरेका छैनन्।
त्यसैले जानकारहरू सरकारभन्दा समिति नै दोषी देख्छन्।
अहिले अब 80 सालमा हामी हेर्दैछौँ, अहिलेसम्म कुनै पनि समितिले तपाईँको चाहिँ भनौँ नि अनुगमन चाहिँ भनौँ नि र कार्यान्वयन प्रतिवेदन लिएरै गएको छैन। अब त्यो के कति कारणले उहाँहरूले नलिएर गयो त्यो चाहिँ मलाई थाहा छैन है। र त्यसले गर्दाखेरि अब त्यो चाहिँ भनौँ प्रतिवेदन जाने बित्तिकै त्यो निर्देशन किन कार्यान्वयन भएन त्यसको बारेमा सरकारले पूर्ण सदनमा जवाफ दिनुपर्ने हुन्छ होइन। र आंशिक रूपमा कार्यान्वयन भयो भन्दा के कति कारणले आंशिक रूपमा भयो, पूर्ण किन हुन सकेन भनेर पूर्ण सदनमा उहाँहरूले जानकारी गराउनुहुन्छ होइन। र नियमले दिएको अधिकार समितिले प्रयोग नगर्ने र भनौँ सरकारलाई दोष गर्ने, दोष देखाउने, यो चाहिँ भनौँ समितिकै कमजोरी हो।
आफूले दिएका निर्देशन कार्यान्वयन भए नभएको अनुगमन गरेर सदनमा सरकारसँग जवाफ माग्ने अधिकार समेत समितिलाई छ, तर यसप्रति समितिको ध्यानै छैन।
सांसदहरूले समितिले दिने निर्देशन पनि त्यो एकदम ढङ्गपूर्णको हुनु पर्यो, त्यो निर्देशन रीतिपूर्वक हुनु पर्यो। कहिलेकाहीँ चाहिँ समितिहरूले सबै कुराको अनुमान नगरिकन सिधै ठाडै लोकप्रियताको लागि निर्देशन पनि दिन्छन्। त्यसरी दिएको निर्देशनहरू चाहिँ कार्यान्वयन नभएको स्थितिहरू पनि छ।
राष्ट्रिय सभालाई प्रबुद्धहरूको थलो भनिए पनि सांसदहरूको क्षमता र उनीहरूले दिने निर्देशनमाथि कहिलेकाहीँ प्रश्न उठ्ने गरेका छन्। तर समितिका निर्देशन कार्यान्वयनमा सरकारले देखाएको व्यवस्थाले संसदीय गरिमामा आँच पुग्छ नै, नागरिकका मुद्दा समेत ओझेलमा पर्ने जोखिम रहन्छ। कान्तिपुर समाचारका लागि क्यामेरामा विनोद कोजुका साथ अञ्जना लामिछाने, काठमाडौँ।
अब जनमतको अन्तिम परिणाम। जनमतमा हिजो हाम्रो प्रश्न थियो, मिटर ब्याज पीडितका समस्या समाधानमा किन ढिलाइ भएको होला? ए पहिचानमै समय लागेर, बी प्रशासनको असहयोग र सी राजनीतिक संरक्षण। जनमतको अन्तिम परिणाम यस्तो छ। ए पहिचानमै समय लागेरमा 21%, बी प्रशासनको असहयोगमा 14% र सी राजनीतिक संरक्षणमा 65% मत प्राप्त भएको छ। अब आजको प्रश्न,
जनमत।
संसदीय समितिको भूमिका किन प्रभावकारी हुन नसकेको होला? ए सरकारले नटेरेर, बी सांसदको निष्क्रियता र सी विज्ञताको अभाव। जनमतको अन्तिम परिणाम भोलि बेलुका 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ। कृपया न्युज स्पेस एबी वा सी टाइप गरी 34001 मा एसएमएस गरी आफ्नो मत व्यक्त गर्नुहोला। समाचार अझै बाँकी छ।
अब बाँकी समाचार। नेपाल पञ्चाङ्ग निर्णायक समितिले यस वर्षको दशैंको टीका लगाउने उत्तम साइत कार्तिक 7 गते 11:02 रहेको जनाएको छ। असोज 28 गतेबाट नवरात्र आरम्भ हुने र उक्त दिन बिहान 11:29 घटस्थापनाको साइत रहेको समितिले जनाएको छ। कार्तिक 4 गते शनिबार फुलपातीका दिन तुलजा भवानीलाई मूल मन्दिरबाट हनुमान ढोकाको मूल चोकमा यात्रा गराइन्छ। तुलजा भवानी यात्राको साइत बिहान 8:24 रहेको छ। कार्तिक 7 गते मंगलबार विजयादशमीका दिन बिहान 10:37 दुर्गा विसर्जन साइत र 11:02 टीका लगाउने साइत परेको पञ्चाङ्ग निर्णायक समितिले जनाएको छ। भारतबाट आपराधिक समूह नेपालका सीमावर्ती जिल्लामा प्रवेश गरेर व्यक्ति हत्या गर्ने र भागेर पुनः सीमा पारिने आश्रय लिने घटना बढेका छन्। यसले सीमा क्षेत्र सुरक्षा चुनौती त बढेको छ नै, नागरिकमा त्रासको वातावरण समेत सृजना भएको छ।
10 गजा नजिकै बारा पचरौताको पिपरातीमा पूर्व सशस्त्र प्रहरी जवान अमरेश कुमार सिंहको धारिलो हतियार प्रहार गरी हत्या भएको 2 दिन नबित्दै असौज 9 गते भारतको मोतिहारी सुक्लहियाका अजित कुमार सिंहको पनि पकडिया स्थित लक्ष्मणिया पोखरीको डिलमा गोली हानी हत्या भयो। दुईवटा मोटरसाइकलमा आएका 4 जनाको समूहले लुटपाट हत्या जस्ता जघन्य अपराधमा संलग्न रहेको अजितलाई गोली हानी भारततर्फ भागेको प्रहरीको भनाइ छ। हत्यामा संलग्न रहेको आरोपमा मृतक अजितकी पत्नी सोनम सहनी सिंहलाई बारा प्रहरीले नियन्त्रणमा लिएको छ। पूर्व सशस्त्र प्रहरी जवानको हत्यामा पनि भारतीय नागरिककै संलग्नता देखिएपछि यस क्षेत्रका नागरिक त्रसित छन् भने सुरक्षा व्यवस्था माथि नै जनप्रतिनिधिले प्रश्न उठाएका छन्।
यहाँ 3टा 4टा नाकाबाट दैनिक तस्करी हुन्छ र इन्डियाको मान्छेहरू बिना मोटरसाइकलको पनि चेकिङ भइरहेको छैन। अहिले हामीले यो कुरालाई अस्ति राख्यौँ। एसपी साहेब जुन दुर्घटना अस्तिको जुन घटनामा हत्याको केसमा आउनुभएको उहाँले म छिटै यो सब कुरो अगाडि बढाउँछु भन्नुभएको छ। त्यो अगाडि अब अलिकति काम त देखिया छ, काम त के देखियो भने पुलिसको सेटअपै चेन्ज भइरहेको छ हैन। यसकारण अलिकति अब हामी जुन किसिमले सुरक्षित महसुस हुनुपर्ने हो त्यो किसिमले अहिले पनि भएको छैन।
सब लोग जहाँ भी बा तहाँ भी भ्यावन भी जगह हो गइल बा। अब ये पचरौता में ऐसा घटना ना कभी भेल रहलक हवे।
जैसे रातू हमनी के ए गांव में भी सही से लोग चैन में नहीं खे।
त्यसो त गत वैशाख 27 गते सर्लाहीको सीमावर्ती क्षेत्र हरिपूर्वा नगरपालिकाको पथरा पुल नजिक मसलाघारीमा व्यवसायी शेखर सुमनको र साउन 25 गते पूर्व पश्चिम राजमार्ग अन्तर्गत हरिवन नगरपालिका स्थित लखनदही खोलामा अभिषेक राजको टाउको काटिएको अवस्थामा शव फेला पर्यो।
तालिम प्राप्त डगको कुकुरको सहयोग लिएर पनि हामीले अनुसन्धान गर्यौं र अनुसन्धान पश्चात घटनामा संलग्न दुवै घटनामा संलग्न सम्पूर्ण व्यक्तिहरूलाई हामीले पहिचान पनि गरेका छौँ। केही व्यक्तिहरूलाई कारबाहीको दायरामा ल्याएर कानुन बमोजिमको प्रक्रिया पनि अगाडि बढाइरहेको अवस्थाहरू पनि छ र त्यस्ता गतिविधिहरू चाहिँ नदोहोरिउन् भनेर हामीले विशेष सजगताका साथ काम पनि गरिरहेका छौँ।
दुवै घटनामा संलग्न एक नेपाली र एक भारतीय पक्राउ परेका छन्। घटनामा संलग्न भनिएका 7 जना भारतीय अझै फरार छन्। सर्लाहीको सदरमुकाम मलङ्गवा स्थित भेडियाही सिमानामा डोरीले बाँधेको अवस्थामा साउन 9 गते फेला परेको युवकको शवको अझै पहिचान हुन सकेको छैन। खुला सिमानाको फाइदा उठाउँदै नेपालमा आएर अपराध गर्ने र भागेर भारतमै लुकेर बस्ने प्रवृत्तिले अपराध अनुसन्धानलाई निष्कर्षमा पुर्याउन प्रहरीलाई सकस छ।
ट्रान्सपोर्ट मर्डर हो, यसमा घटनास्थल यतातिर हुन्छ, अब सबै अपराधीहरू चाहिँ पारीको हुन्छन्, उनीहरूले एउटा चुनौती नै हो। अब यसलाई चाहिँ व्यवस्थापकीय हिसाबले हेर्दाखेरि काउन्टर पार्टहरूसँग रेगुलर सम्पर्क र अपराधीको लागि जता भए पनि कारबाही गर्नुपर्छ भन्ने मान्यता अनुसार हामी अगाडि बढेका छौँ।
यति मात्र होइन, सुरक्षा व्यवस्थालाई चुनौती दिँदै गत जेठ 16 गते नकाबधारी 5 जनाको समूहले घनाबस्ती भएको महोत्तरीको महोत्तरीमा एनएमबी बैंक लुटेको थियो। 15 लाख रुपियाँ लुटेर फरार भएको 57 दिनपछि भारतको मधुबनी जिल्ला फुलहरका 20 वर्षीय अजय कुमारलाई प्रहरीले पक्राउ गरे पनि घटनामा संलग्न अन्य अझै फरार छन्। सर्वसाधारणमा देखिएको भयत्रासमा कमी ल्याउन र अब यस्ता घटना हुन नदिन प्रहरी चनाखो हुनैपर्छ। कान्तिपुर समाचारका लागि जिल्ला सहकर्मीहरू र क्यामेरामा वृखेश यादवका साथ अनिल मिश्र, जनकपुर धाम, धनुषा।
अब जनताको आवाज हामीले साथै प्रदेशमा सोधेका छौँ। सीमा क्षेत्रमा बढेका आपराधिक गतिविधि नियन्त्रण गर्न के गर्नु पर्ला?
युवाहरूको बेरोजगारी जुन छ बढेको, त्यसलाई रोजगारीमा परिवर्तन गर्न सक्यो भने मलाई लाग्छ निश्चित रूपले यसलाई न्यूनीकरण गर्न सकिन्छ।
पुलिसहरूले पनि आफू राम्ररी पुरा इमान्दारको साथ आफ्नो काममा खटिदिनुपर्छ।
पारिपट्टिको सुरक्षा निकायहरू त्योसँग चाहिँ नेपालको सुरक्षा निकायले चाहिँ समन्वय गरेर एक आपसमा मिलेर चाहिँ काम गर्न सकियो भने
कारवाही गरेर चेक गर्नुपर्छ।
दुवै पक्षको राज्यले त्यसमा आफ्नो राज्यको संयन्त्रहरू त्यहाँ खडा गर्नुपर्छ।
सरकार लाग्नुपर्छ अनि जनता पनि लाग्नुपर्छ।
सीमा प्रहरीहरूले यसको निगरानी चाहिँ नियमित गर्न सक्यो भने यो अपराध नियन्त्रण हुन सक्छ।
प्रहरीको मात्रै प्रयासले नहुने कुरा हो हैन, यसमा जनता पनि लागि पर्नुपर्छ।
बेरोजगार छ त्यसै कारणले यस्तो हुन्छ नि, त उनीहरूलाई रोजगारी दिनुपर्छ नि।
खुला सिमाना जुन क्षेत्र छ त्यसलाई प्रशासनको पुलिसहरूले त्यसमा निगरानी राख्नु पर्यो।
घर वरिपरिको मान्छेहरू हुन्छ उनीहरूले पनि अलि अलर्ट भइदिनुपर्छ।
तारबार र पर्खालको लागि जरुरी छ।
पुलिस प्रशासनले कडाइ गर्नु पर्यो, लुज गर्नु भएन।
सीमा क्षेत्रमा चाहिँ प्रत्येक एक एक किलोमिटरमा एउटा विशेष सुरक्षाको व्यवस्था चाहिँ गरेर
जुन ठाउँमा प्रहरी सशस्त्र प्रहरीको चौकीहरू छैनन् त्यहाँ चौकीहरू स्थापना गरेर कडाइका साथ ड्युटी गर्नु पर्यो।
सुरक्षा बललाई नै त्यो क्षेत्रमा चाहिँ नियन्त्रणका लागि व्यवस्थित गर्नुपर्छ।
ठाउँ ठाउँमा चेक जाँच गर्ने, खान तलासी गर्ने त्यस्ता गतिविधिहरू भइराखेका छैनन्, त्यो कामहरू पनि हुनु पर्यो।
सिआइडीले ध्यान दिनु पर्यो।
हाम्रो सेना प्रहरी जुनसुकै हाम्रो निकाय छ उनले चाहिँ एकदम कडा रूपले ड्युटी दिन आवश्यक छ।
विदेशमा बस्ने नेपालीको हित संरक्षण गर्नेदेखि विदेशमा आर्जन गरेको सिप र पुँजी नेपालमा भित्राउन महत्त्वपूर्ण भूमिका निर्वाह गर्ने लगायतका उद्देश्यले 20 वर्षअघि स्थापना भएको थियो गैर आवासीय नेपाली सङ्घ NRNA। तर बेला बेलामा यसको स्थापनाको औचित्यमाथि प्रश्न उठ्ने गरेको छ। एक अर्काप्रति अविश्वासदेखि राजनीतिक हस्तक्षेपसम्मले NRNA आफ्नो उद्देश्यमा चुक्ने गरेको गुनासो बढ्दै गएको छ। नवौं सम्मेलनबाट झाँगिएको विवादले काठमाडौँमा सम्पन्न 10औं सम्मेलनसम्ममा NRNA समानान्तर कमिटी सञ्चालन र सरकारबाट हस्तक्षेपको अवस्थासम्म पुर्यायो।
सन् 2003 मा स्थापना भएको एनआरएनए अभियानले मूलत विदेशमा बस्ने नेपालीहरूलाई नेपालसँग जोड्ने उद्देश्य राखेको थियो। विश्वभर छरिएर रहेका 80 लाख नेपालीलाई एकै ठाउँमा जोड्ने अभियानले नेपालको सामाजिक तथा आर्थिक विकासमा सहयोग पनि गर्दै आयो। नेपाली रहेको 85 भन्दा बढी देशमा एनआरएनए फैलिएको छ, जबकि नेपाल सरकारका कूटनीतिक नियोग 39 देशमा मात्रै सीमित छन्। नेपालीको सञ्जाललाई सही रूपमा प्रयोग गरेर विदेशमा आर्जन गरेको सिप र पुँजी नेपालमा भित्र्याउने, विदेशमै जन्मिएका दोस्रो तेस्रो पुस्तालाई नेपालको संस्कार र संस्कृतिसँग जोड्ने जस्ता उद्देश्य एनआरएनएले लिएको थियो। के ऊ स्थापना कालको अवधारणामा हिँडिरहेको छ?
क्षेत्रीय, जातीय, वर्गीय हिसाबले सबै चाहिनेहरूलाई एउटै सङ्गठनको कमन प्लेटफर्ममा अटाउन सकियोस् भनेर चाहिँ यो संस्थाको स्थापना गरिएको थियो।
यो गैर आवासीय नेपालीहरू मिलेर एउटा साझा आवाजहरू उठाइदियो भनेदेखि ए नेपालीहरूको चाहिँ केही समस्याहरू पऱ्यो भनेदेखि अन्तर्राष्ट्रिय मञ्चमा उठाउन सक्ने क्यापेसिटी भएका डायस्पोरा हो भनेर चाहिँ एउटा अनुभूति दिलाउनु पर्ने थियो।
विदेशमा बस्ने नेपालीहरूले आर्जन गरेको सिप र कमाएको पुँजीलाई चाहिँ नेपालको समृद्धिमा चाहिँ कसरी प्रयोग गर्न सकिन्छ र प्रयोग गर्नुपर्छ भन्ने एउटा मुख्य अवधारणा थियो।
एनआरएनए को 11औं अधिवेशन नजिकिएको छ, जसमा गुटगत प्रतिस्पर्धा निश्चित जस्तै बनेको छ। 9औं अधिवेशनका बेला बढेको विवाद 10औं अधिवेशनसम्म आइपुग्दा समानान्तर कमिटी बन्ने सम्मको अवस्था सृजना भयो भने सरकारले हस्तक्षेप नै गर्नुपर्ने अवस्था आयो। आखिर स्वतन्त्र र गैर राजनीतिक संस्थाको रूपमा स्थापित संस्था कसरी राजनीति गर्ने अखडा बन्यो?
गैर राजनीतिक चरित्रको संस्था बनाउने हाम्रो उद्देश्य थियो, त्यसमा चाहिँ हामी असफल भएको मैले महसुस गरेको छु। आज संस्थाको जुन एउटा साख थियो, 20 वर्षमा संस्थाले बनाएको साख, त्यो साख आज रहेन। पदाधिकारी साथीहरू र विशेष गरेर पोलिटिकल पार्टीहरूको चाहिँ यसमा संलग्नता नभइदिएको भएदेखि एउटा कमन प्लेटफर्म, कमन संस्थाको रूपमा चाहिँ यो बसेको भएदेखि यसका उद्देश्यहरू पुरा गर्न सकिन्थ्यो होला। तर अहिले चाहिँ त्यो अवस्था मैले देखिरहेको छैन।
अहिले प्रत्येक राजनैतिक दलका नेताजीहरूले त्यहाँ नेतृत्वमा बसेका जुन जिम्मेवार व्यक्तिहरू छन् उहाँहरूले अहिले यो रियलाइज गरेका छन् कि गैर आवासीय नेपालीभित्र राजनैतिक प्रभावको बारेमा, राजनैतिक कुराहरूको बारेमा, राजनैतिक रङको बारेमा हामी कुरा गर्नु हुँदैनन्। यो एउटा यस्तो साझा संस्था हो जसले मात्रै देशको समृद्धिको लागि अगाडि बढ्नुपर्छ र यसमा सबै राजनीतिक दलहरू एक भएर अगाडि बढ्नुपर्छ भन्ने अनुभूति चाहिँ दिन थालेको छ।
लबीहरू, ग्रुपहरू, प्यानलहरू देखेको छ। तर अन्ततोगत अन्तिममा गएर गैर आवासीय नेपाली सङ्घमा एउटा सेवा गर्ने हो र इमान्दार भएर कोही आयो भनेदेखि संस्थामा चाहिँ सबै अरू टोपी खोलेर आयो भनेदेखि त्यसले खासै फरक पर्दैन र यस्तो कुराहरू क्लियर हुँदै जान्छन् पछि।
गैर आवासीय नेपालीले दोहोरो नागरिकता, मतदानको अधिकार, नेपालमा लगानीको वातावरण जस्तो विषयमा पैरवी गरिरहेका छन्। नेपालसँग उनीहरूको जति अपेक्षा छ त्यति नै नेपालले पनि उनीहरूसँग आर्थिक विकासमा अपेक्षा गरेको छ। एनआरएनएसँग नेपालले कति फाइदा लिन सक्यो त?
हामीले अपेक्षा गरेको जस्तै सरकारले चाहिँ अहिले भन्दाखेरि दिन सकेको छ भन्छु। गैर आवासीय नेपालीहरूले दिनुपर्ने आफ्नो then contribution जुन देशप्रतिको हुनुपर्ने हो त्यो पनि दिन सुरु गरिसकेको छ। तर जुन स्पिडमा, जुन गतिमा दिनुपर्ने हो त्यो म अझै पनि गैर आवासीय नेपाली मित्रहरूलाई चाहिँ अझै अनुरोध गर्छु कि यो गतिले अलिकता बढाउनु पर्यो।
हामीले उठाएका धेरैजसो इस्युहरू कालान्तरमा चाहिँ एड्रेस भएर आइसकेका छन् र अबको पालो भनेको चाहिँ हाम्रो हो। सधैँ यो भयो भनेदेखि यसो गरौँला भन्नुभन्दा पनि अब चाहिने हामीले सबै चाहिने इफ बटहरू सबै राखेर लगानी गर्न सक्ने साथीहरूले लगानी गरौँ, परोपकारी कामहरू गरौँ।
दोहोरो नागरिकता जस्तो कुराहरू साधारण कुरा हुन थालिसके र यसमा नेपालले कसरी चाहिँ यसबाट चाहिँ आफ्नै नेपालीहरूबाट कसरी एडभान्टेज लिन सक्छ यो कुराहरूलाई राम्रोसँग बुझाउने र विशेष गरी विदेशमा बसेको दोस्रो पुस्ता र परिवारलाई चाहिँ कसरी यसमा चाहिँ अपनत्व हुने गरी अगाडि बढ्ने यो कुरामा ध्यान दिनुपर्छ जस्तो लाग्छ मलाई।
एकपटकको नेपाली सधैँको नेपाली जस्तो अभियानले गैर आवासीय नेपालीलाई नेपालप्रतिको लगाव बढाएको छ। ऊर्जा, वित्त, पर्यटन, शिक्षा, अस्पताल, जडीबुटी, कृषि लगायतका क्षेत्रमा लगानी मार्फत अर्थतन्त्रमा टेवा पनि पुर्याएका छन्। तर एनआरएनए नेतृत्वकै लागि हुने फोहोरी खेल र नेपालका राजनीतिक दलले नै चुन्ने अवस्था आउनुले दलको प्रभाव बढेको त देखिएको छ नै, लक्ष्य र उद्देश्यबाट विचलित हुँदै गएकोमा चिन्ता पनि बढ्न थालेको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा मुरारी घिमिरेका साथमा विकास आचार्य, काठमाडौँ।
धार्मिक तथा सांस्कृतिक महत्त्वको भक्तपुरको पुलुकिसी र मुपात्रा जात्रा मनाइएको छ। इन्द्र जात्राका अवसरमा हरेक वर्ष यो जात्रा सांस्कृतिक उत्सवका रूपमा मनाइने चलन रहेको छ।
देवराज इन्द्रको वाहन एरावत हात्तीलाई नेपाल भाषामा पुलुकिसी भनिन्छ। बाँसको मान्द्रोलाई निलो कपडाले बेरेर हात्तीको सुँट राखी लाकुलाछेका स्थानीयले पुलुकिसी तयार पार्छन्। त्यसपछि भैरवनाथको मन्दिरको पूजा गरेर जात्रा सुरु हुन्छ। पुलुकिसीलाई चारजनाले बोकेर लाकुलाछेबाट तौमदी, वंशगोपाल, दरबार स्क्वायर, भोलाछे, सूर्यमदी, दत्तात्रेय हुँदै लाकुलाछेमै पुगेर जात्रा सकिन्छ। पुलुकिसी जात्राको क्रममा घन्टा बजाउँदै भक्तपुर सहर परिक्रमा गरिन्छ भने पुलुकिसीको सुँटले छुवाउन नहुने जनविश्वास छ।
पुलुकिसी भनेको एउटा मान्द्रोले बनाएको एउटा हात्तीको प्रतीक नै हो। त्यसले पनि यो एरावतको इन्द्रको हात्ती एरावतको रूपमा लिइन्छ। उसले पनि त्यो फेरि पछि चाहिँ त्यो जुन मुपात्रलाई खोजी खोजी हिँडेको जस्तो हिँडेको जस्तो।
त्यस क्रममा तेखाचोका मानन्धर समुदायले एक जोडा यामता अर्थात् आकाशदीप बालेर नगर परिक्रमा गरिन्छ। पुलुकिसीसँगै हिँडेका मानिसले छ्वाली बालेर अगाडि बढ्ने चलन छ। यो जात्रा हेर्न नगरभरि ठुलो भिड लाग्ने गर्छ। यसैगरी मङ्गलबार जात्राको अर्को आकर्षण हो मुपात्र अर्थात् दैत्यको जात्रा। जात्रामा मुख्य दैत्य तथा दायाँ बायाँ धिचा अर्थात् दैत्यको पोसाकमा सजिएका तीनजनाले तरवार समातेर सहर परिक्रमा गर्ने चलन छ। यसो गर्दा भक्तपुरका टोल टोलमा छर्याइएको यमजियोलाई मुपात्र राक्षसले तीन चक्कर लगाई संहार गर्ने चलन छ।
मुपात्र भने चाहिँ मुको अर्थ चाहिँ मुख्य भयो, पात्र भनेको त व्यक्ति भइहाल्यो। आजको र यो मुपात्र जात्राकै मुख्य व्यक्तिहरू तीनजना छन्। यिनी मुपात्र भनेका दैत्यको रूपमा हामीले लिएका छौँ, लिन्छौँ र पहिलेदेखि नै दैत्य दानव भनेर चिनिने रहेछ यिनीहरू।
यो हाम्रो चाहिँ मौलिक परम्परादेखि चलिआएको जात्रा हो। आज अन्तिम पनि हो। यो जात्रा हेर्दाखेरि एकदम राम्रो लाग्छ, सुख शान्ति हुन्छ।
किंवदन्ती अनुसार देवराज इन्द्रकी आमा वसुन्धरालाई पूजाका लागि पारिजातको फुल टिप्दै गर्दा इन्द्रपुत्र जयन्तलाई चोर भनेर पक्राउ गरेको र इन्द्रपुत्र जयन्तलाई खोज्न आएका पुलुकिसीलाई सहर परिक्रमा गराएको स्मरणमा यो जात्रा मनाउन थालिएको हो। जात्राको क्रममा पुलुकिसीलाई ठाउँ ठाउँमा धान खुवाउने, आगो तपाउने र इनारमा पानी खुवाउने प्रचलन छ। कान्तिपुर समाचारका लागि क्यामेरामा सुरज खड्काका साथ नारायण किलम्बु, भक्तपुर।
हामीसँग समाचार बाँकी नै छन्।
अर्थ र विकास।
सरकारले चाडपर्वका अवसरमा कृत्रिम अभाव सृजना गरी अस्वाभाविक मूल्य वृद्धि गर्दै कालोबजारी गरेमा कडा कारबाही गर्ने जनाएको छ। सिंहदरबारमा आज बसेको मन्त्री परिषद बैठकले बजारमा कृत्रिम अभाव सृजना गर्ने र नाफाखोरी गर्ने व्यक्तिलाई कानून बमोजिम कारबाही गर्ने उल्लेख गर्दै उपभोक्तालाई विभिन्न माध्यमबाट सूचित गर्न समेत आग्रह गरेको छ। सरकारले चाडपर्वका बेला खाद्य तथा गैर खाद्य वस्तुको कृत्रिम अभाव सृजना तथा अस्वाभाविक मूल्य वृद्धि नगर्न पनि व्यवसायीलाई निर्देशन दिएको छ।
कृत्रिम अभाव सिर्जना गर्ने, अस्वाभाविक नाफाखोरी गर्ने र अस्वाभाविक रूपमा मूल्य वृद्धि गरी कालो बजारीमा संलग्न हुने जो कोहीलाई प्रचलित कानुन बमोजिम कडा कारवाही गर्ने र सोको प्रतिवेदन सर्वसाधारण सबैको जानकारीका लागि सम्बन्धित निकायबाट दैनिक रूपमा सम्प्रेषित गर्न नेपाल सरकार निर्देशन गर्दछ।
त्यस्तै सम्बन्धित सार्वजनिक निकायले तत्काल देशभर सुपथ मूल्यका पसल सञ्चालन गर्ने, बजार अनुगमनका लागि स्थापित सम्पूर्ण संयन्त्रलाई थप सक्रिय र क्रियाशील बनाउने निर्णय पनि सरकारले गरेको छ। बैठकले विशेष अदालत सम्बन्धी नियमावली 2080लाई स्वीकृति दिएको छ।
यस वर्षको भौतिक शास्त्रतर्फको नोबेल पुरस्कार तीनजना वैज्ञानिकलाई संयुक्त रूपमा प्रदान गरिने भएको छ। प्रकाशको झल्को प्रयोग मार्फत परमाणुभित्रको पनि अति सूक्ष्म कण इलेक्ट्रोनको गतिविधि अध्ययन गर्ने प्रविधिको विकास गरे बापत तीनजना वैज्ञानिकलाई पुरस्कार दिने निर्णय भएको हो। अमेरिकी वैज्ञानिक प्रोफेसर पियर अगस्टनी, जर्मन वैज्ञानिक प्रोफेसर फेरेन्स क्राउन्स र स्विडिस वैज्ञानिक प्रोफेसर आन लिभरले यस वर्षको भौतिक शास्त्रतर्फको पुरस्कार जितेका हुन्। पुरस्कारको घोषणा गर्दै रोयल स्विडिस एकाडेमी अफ साइन्सेसले यी तीन वैज्ञानिकले गरेको कामले परमाणु र अणुभित्र रहेका इलेक्ट्रोनहरूको संसारबारे खोज गर्न मानव जातिलाई नयाँ उपाय दिएको बताइएको छ। यसको प्रयोग इलेक्ट्रोनिक्स र खास गरी चिकित्सा निदानको क्षेत्रमा रोग पत्ता लगाउनमा हुने जनाइएको छ। यस अघिसम्म इलेक्ट्रोनहरूको चरम द्रुत गतिलाई मापन गर्न असम्भव रहेको ठानिएको थियो। यी वैज्ञानिकले लेजरको प्रयोग मार्फत प्रकाशको अत्यधिक छोटो स्पन्दन सृजना गर्ने प्रविधिको विकास गरे, जसबाट इलेक्ट्रोनको द्रुत गति र उनीहरूले कसरी ऊर्जा परिवर्तन गर्छन् भन्ने कुराको अध्ययनलाई सम्भव बनाएको जनाइएको छ। नोबेल पुरस्कारको राशि यस वर्ष बढाएर 1 करोड 10 लाख स्विडिस क्राउन अर्थात् करिब 10 लाख अमेरिकी डलर पुर्याइएको छ। थाइल्यान्डको राजधानी बैंकक स्थित एउटा अत्याधुनिक सपिङ मलमा भएको गोलीकाण्डमा 2 जना मारिएको र अन्य 5 जना घाइते भएको थाई प्रहरीले जनाएको छ। यसअघि घटनामा 3 जना मारिएको आपतकालीन सेवालाई उद्धृत गर्दै अन्तर्राष्ट्रिय समाचार संस्थाहरूले जनाएका थिए। मृतक 2 जना मध्ये एकजना चिनिया र अर्को एकजना बर्मेली नागरिक रहेको जनाइएको छ। घाइते 5 जना मध्ये पनि एकजना विदेशी नागरिक रहेको जनाइएको छ। बैंककको केन्द्रमा रहेको सियाम प्यारागोन मलमा उक्त गोलीकाण्ड भएको थियो। शंकास्पद आक्रमणकारी एकजना 14 वर्षीय बालक रहेको र उसलाई प्रहरीले आफ्नो नियन्त्रणमा लिएको जनाइएको छ। आक्रमणकारीले प्रहरी समक्ष आत्मसमर्पण गरेको र ऊबाट एउटा पेस्तोल बरामद भएको जनाइएको छ। प्रधानमन्त्री स्वयंले पनि घटनास्थलको भ्रमण गरी त्यहाँको वस्तुस्थितिबारे जानकारी लिएका थिए। हामीसँग समाचार बाँकी नै छन्।
खेलकुद समाचार।
नमस्कार, कान्तिपुर खेलकुद समाचारमा स्वागत छ। 19औं एसियाली खेलकुद अन्तर्गत पुरुष क्रिकेटमा नेपाल क्वार्टर फाइनलबाट बाहिरिएको छ। आज भएको खेलमा नेपाल भारतसँग 23 रनले पराजित भएको हो। यो सँगै क्रिकेटबाट पदक जित्ने नेपालको सम्भावना समाप्त भयो। झेजिङ युनिभर्सिटीको मैदानमा टस जितेर पहिला ब्याटिङ गरेको भारतले निर्धारित 20 ओभरमा 4 विकेट गुमाउँदै 202 रन बनाएको थियो। भारतका यशस्वी जयसवालले 49 बलमा 8 चौका र 7 छक्का सहित सर्वाधिक 100 रनको इनिङ्स खेले। उनको T20I करियरको यो पहिलो शतक हो। यस्तै उनी भारतका लागि T20Iमा शतक प्रहार गर्ने सबैभन्दा कान्छा खेलाडी समेत बने। रिङ्कु सिंह 37 रनमा अभिजित रहे। मिडल ओभरमा शानदार पुनरागमन गरेको नेपालले डेथ ओभरमा भने राम्रो प्रदर्शन गर्न सकेन। नेपालका दिपेन्द्र सिंह ऐरीले 4 ओभरमा 31 रन खर्चेर 2 विकेट लिए। सोमपाल कामी र सन्दीप लामिछानेले 1-1 विकेट बाँडे। महँगा साबित भएका अविनाश बोहराले 4 ओभरमा 53 रन खर्चिएका थिए। जवाफमा नेपाल 20 ओभरमा 9 विकेट गुमाएर 179 रन मात्र बनाउन सक्यो। त्यसपछि नेपाल 23 रनको झिनो पराजय बेहोर्न बाध्य भयो। नेपालका लागि कुशल भुर्तेलले 28 रन, कुशल मल्ल र सन्दीप जोराले समान 29-29 रन जोड्दा आसिफ शेख 10, कप्तान रोहित पौडेल 3, सोमपाल कामी 7, गुलसन झा 6 रनमा आउट भए। करण केसी 18 रनमा अभिजित रहे। भारतका रवि बिश्नोई र आवेश खानले समान 3-3 विकेट लिए। अर्शदीप सिंहको नाममा 2 विकेट रह्यो। जितसँगै भारत सेमी फाइनलमा प्रवेश गरेको छ। T20Iमा नेपालले भारतसँग पहिलो पटक खेलेको हो। ODIमा भारत विरुद्ध नेपालले अघिल्लो महिना एसिया कपमा खेलेको थियो। हङकङलाई 68 रनले पराजित गर्दै पाकिस्तान पनि सेमी फाइनल प्रवेश गरेको छ। क्वार्टर फाइनलमा भारतसँगको हारसँगै नेपाली राष्ट्रिय पुरुष क्रिकेट टिमको एसियाड यात्रा सकिएको छ। नेपाल अन्तिम 8मा विश्व नम्बर 1 भारतसँग 23 रनले पराजित भयो। एसियाडमा पदक नजिते पनि T20 अन्तर्राष्ट्रियमा विश्व कीर्तिमानी इतिहास रचेको नेपाल लगातार एक्सपोजर पाइराखे निकट भविष्यमा जुनसुकै टिमका लागि कठिन विपक्षी बन्ने निश्चित छ।
चीनको झेजिङ युनिभर्सिटी मैदानमा टस जितेर पहिला ब्याटिङ गरेको भारतले 20 ओभरमा 4 विकेट गुमाएर 202 रन बनायो। भारतीय ब्याटर यशस्वी जयसवालले शतकीय इनिङ्स खेल्दा रिङ्कु सिंह 37 रनमा अभिजित रहे। त्यसबाहेक भारतका अन्य ब्याटरको प्रदर्शन औसत रह्यो, तर पहिलो पावर प्ले र डेथ ओभरमा नेपालले लय गुमाउँदा भारतले 202 रनको योगफल तयार पारेको थियो। दिपेन्द्र सिंह एरीले 2 तथा सोमपाल कामी र सन्दीप लामिछानेले 1-1 विकेट लिएका थिए। खेलमा स्पिनर अभाव खड्किएको नेपाली टिमका लागि कप्तान रोहितले 3 ओभर बलिङ गर्नु पर्यो। मिडियम पेसर गुलसन झाले भने बलिङको अवसर नै पाएनन्। अन्तिम ओभरमा अविनाश बोहराले 25 रन खर्चिए।
एज अ फिल्डिङ युनिट अझै बेटर गर्न सक्थ्यौँ होइन, जुन हाम्रो स्ट्यान्डर्ड थियो त्यसलाई मिट गरेनौँ। क्याम्पमा हेर्दाखेरि जोराले जसमा ब्याटिङ गरिरहेको थियो र दिपी दाले ब्याटिङ गरिरहेको थियो। सो I think believe सबै डगआउटमा थियो कि हामी जित्छौँ त्यहाँबाट। अनि त्यसपछि चाहिँ अलिक भनौँ दिपी दाई आउट भएपछि र जोरा पनि आउट भयो, त्यसपछि चाहिँ अलिकति भनौँ न त्यो एकजना त्यहाँमध्ये दुईजना मध्ये एकजना लास्टसम्म बसेको भए I think result जे पनि हुनसक्थ्यो।
203 रनको लक्ष्य पछ्याएको नेपालले 20 ओभरमा 9 विकेट गुमाउँदै 179 रन बनाउन सक्यो। ओपनर कुशल भुर्तेलले 28 रन बनाए। कुशल मल्ल र सन्दीप जोराले समान 29-29 रन बनाउँदा करण केसी 18 रनमा अभिजित रहे। दिपेन्द्र सिंह एरीले 15 बलमा 32 रन जोडे। एसियाडमा दिपेन्द्रको प्रदर्शन उत्कृष्ट रह्यो। बलिङमा पनि उनले भारतीय कप्तान ऋतुराज गायकवाड र यशस्वी जयसवालको विकेट लिएका थिए। मंगोलिया विरुद्ध 9 बलमा अर्धशतक बनाएर विश्व कीर्तिमान बनाएका एरीको खेलबाट प्रशिक्षक मोन्टी देसाई पनि खुसी छन्।
He's a T20 specialist, right? So we have seen again that he belongs to this kind of this format, and he is very clear about how to go about.
एसियाडमा कुशल मल्लले नेपालका लागि विश्व कीर्तिमानी शतकसहित 3 खेलमा 213 रन बनाएका छन्। अविनाशको नाममा 8 विकेट रह्यो।
वर्ल्ड कप क्वालिफायरको अगाडि दिपी दाई फर्ममा आउनु र भनौँ न ओभरअल टिम फर्ममा हुँदाखेरि एकदमै भनौँ न राम्रो फिल भइरहेछ। र अब आउने दिनहरूमा भनौँ वर्ल्ड कप क्वालिफायर प्रिपरेसन छ, सो I think राम्रो प्रिपेयर गर्छौँ र क्वालिफायर्सको लागि राम्रो खेल्नेछौँ हामी।
Proud of this journey. We are invested, we are building a culture. We are playing a brand of cricket. And if we continue to do this, I'm sure everyone will be proud in our country.
नेपालले विश्व नम्बर 1 टोलीसँगको T20 आईको पहिलो भेटमै एकतर्फी नतिजा सुम्पिएन। टेस्ट टोलीसँगको हरेक भेटमा नेपालले आफ्नो प्रदर्शन सुधार गर्दै आइरहेको छ। अब नेपालको लक्ष्य सन् 2024मा हुने T20 विश्वकपमा छनौट हुनु हो। त्यसका लागि आगामी कार्तिक 13 देखि 20 गतेसम्म घरेलु मैदानमा छनौट खेल हुनेछ। कान्तिपुर समाचारका लागि खेलकुद ब्युरोको रिपोर्ट।
एसियाली खेलकुद अन्तर्गत एथलेटिक्समा आज नेपालका 3 खेलाडी कमजोर साबित भए। 5000 मिटरमा प्रतिस्पर्धा गरेकी सन्तोषी श्रेष्ठले दौड पूरा गर्न सकिनन्। 13 खेलाडी सहभागी भएकोमा दौड पूरा नगर्ने सन्तोषी मात्र हुन्। महिला 800 मिटरमा सहभागी बनेकी फुलमती राणाले निर्धारित दूरी 2 मिनेट 22.59 सेकेन्डमा पूरा गरिन्। फुलमती आफ्नो हिट चरणमा छैटौं हुँदै प्रतियोगिताबाट बाहिरिएकी छिन्। यो विधामा भारतका हरमिलन बैनास र बहराइनका मार्ता हिरपार्तो विजयी भएर अर्को चरण प्रवेश गरे। महिला 5000 मिटरमा नेपालका सन्तोषी र राजपुरा पछाडि सबैभन्दा पछि रहे। दौड पूरा गरेकी राजपुरा पनि अन्तिम स्थानमा रहिन्। यद्यपि राजपुराले उत्कृष्ट व्यक्तिगत समयमा दौड पूरा गरेकी हुन्। उनले निर्धारित 5000 मिटर दूरी पार गर्न 17 मिनेट 5.34 सेकेन्ड समय लगाइन्। अब एथलेटिक्समा गोपीचन्द्र पार्की र पुष्पा भण्डारीको प्रतिस्पर्धा बाँकी छ। ब्याडमिन्टनमा भने नेपालकी रशिला महर्जनले पहिलो चरणमा जित हात पारेकी छिन्। महिला सिंगल्समा उनले मंगोलियाकी म्याग मार्ता सेरेनलाई 2-0 को सोझो सेटमा हराएकी हुन्। रशिला प्री क्वार्टर फाइनलमा पुगे पनि नेपालले प्रतिस्पर्धा गरेका अन्य बाँकी 3 विधामा भने खेलाडी पराजित भए। महिला डबल्समा निता लम्साल र नक्सल तामाङले चाइनिज ताइपेईसँग 20 मिनेटमै हार बेहोर्यो। उनीहरू 21-1, 21-5 ले पराजित भएर पहिलो चरणबाट बाहिरिए। महिला डबल्सकै अर्को खेलमा नेपालका रशिला महर्जन र अनुमाया राईले इन्डोनेसियासँग सोझो सेटमै हार बेहोर्यो। महिला सिंगल्समा प्रतिस्पर्धा गरेकी अनुमाया राई थाइल्यान्डसँग 2-0 को सोझो सेटमा हार बेहोर्न बाध्य भइन्। भारतोलनको पुरुष 81 केजीमा नेपालका विकास भट्टले स्न्याचमा 120 केजी र क्लिन एन्ड जर्कमा 145 गरी जम्मा 265 केजी भार वहन गरेका छन्। स्न्याचको दोस्रो लिफ्टमा 120 केजी वजन उचालेका उनले क्लिन एन्ड जर्कमा 145 केजी उठाएका हुन्। उनी आफ्नै राष्ट्रिय कीर्तिमान भङ्ग गर्ने अवस्थाको नजिक पुगेका थिए, तर सफल हुन सकेनन्। जारी एसियाडमा चीन 161 स्वर्ण, 90 रजत र 46 काँस्य सहित तालिकाको शीर्ष स्थानमा कायमै छ। चौथो स्थानमा रहेको भारतले पनि 15 स्वर्ण पदक जितिसकेको छ। राष्ट्रिय बास्केटबल लिगको तेस्रो दिनको पहिलो खेलमा किर्तिपुर बास्केटबल क्लबले हाउन्स एकाडेमी विरुद्ध 81-79 अङ्कको सङ्घर्षपूर्ण जित हात पारेको छ। राष्ट्रिय खेलकुद परिषदको कभर्ड हलमा तेस्रो क्वार्टरमा पछि परेको अवस्थाबाट किर्तिपुरले जित दर्ता गरेको हो। खेलको पहिलो क्वार्टरमा 27-21 को अग्रता बनाएको थियो। अग्रता कायमै राख्दै किर्तिपुर दोस्रो क्वार्टरमा 47-37 ले अघि रह्यो। तर तेस्रो क्वार्टरमा हाउन्सले 59-66 को पुनरागमनको प्रयास गरेको थियो। तर अन्तिम क्वार्टरमा किर्तिपुरले दबाव बनाएर जारी लिगमा पहिलो जित हात पार्यो। हाउन्ड्सको यो लगातार दोस्रो हार हो। आजै भएको दोस्रो खेलमा टाइम्स कलेज विजयी भएको छ। उसले बुढानीलकण्ठ कलेजलाई 102-81 अङ्कले हराएको हो। पहिलो क्वार्टरमा 32-20ले अघि रहेको टाइम्सले खेलभरि दबाव बनाइराख्यो। दोस्रो क्वार्टरमा 54-40ले अघि रहेको टाइम्सले तेस्रो क्वार्टरमा 83-53ले अघि रहँदै जित हात पार्यो। बास्केटबल लिगमा भोलि विशाल मिलन केन्द्रले रोयल स्पोर्ट्स सेन्टरको सामना गर्नेछ भने अर्को खेलमा गोल्डन गेट कलेजले त्रिभुवन आर्मीसँग खेल्नेछ। नेपालले सन् 2017मा अन्तर्राष्ट्रिय फुटसलमा डेब्यू गर्यो। त्यसयता एसिया कपका दुईवटा छनौट बाहेक नेपालले अन्य अन्तर्राष्ट्रिय खेल खेलेको छैन। घरेलु लिग पनि खासै भएका छैनन्। 1.5 वर्ष यता घरेलु फुटसल लिग समेत नखेलेका नेपाली खेलाडी फुटसल एसियन कप छनौट खेल्न मंगोलिया जाँदैछन्। छनौटका लागि काठमाडौँ र पोखरामा दुई दुई हप्ताको प्रशिक्षण गरेको नेपालले यसपटक नतिजा सुधार्ने लक्ष्य राखेको छ।
यही असोज 20 देखि 22 गतेसम्म मंगोलियामा फुटसलको एसियन कप छनौटका खेल हुँदैछन्। यसका लागि नेपाली टोलीले बन्द प्रशिक्षण सम्पन्न गरेको छ। खुल्ला छनौटमा उपस्थित 152 जनाबाट प्रशिक्षक गौरव बस्नेतले 14 खेलाडीलाई तयार गरेका छन्। नियमित प्रशिक्षण नहुनु र वर्षैपिच्छे खेलाडी परिवर्तनले टिम सेट हुन नसक्नु नेपाली फुटसलका मुख्य समस्या हुन्। त्यसमाथि एन्फाले फुटसललाई प्राथमिकतामै राखेको छैन। समस्याका बावजुद अन्तर्राष्ट्रिय मैदानमा उत्रने राष्ट्रिय टोलीको नतिजा लज्जास्पद हुने गरेको छ। अहिलेसम्म दोस्रो चरणमा पुग्न नसकेको नेपाल आउँदो छनौटबाट भने दोस्रो चरणमा पुग्ने लक्ष्यमा छ।
सानै ग्राउन्डमा गर्दाखेरि हामीले त्यो पर्फर्मेन्समा अलिक गाह्रो पनि भइरहेको थियो योभन्दा अगाडि विगतमा, किनभने हामीले यहाँ गर्न पाएका थिएनौँ। अब यसपालि होपफुल्ली ठुलो ग्राउन्ड पाएको छ, केटाहरू एडजस्ट हुँदैछ, एडप्ट गर्दैछ यो फुटसल प्रोसेसहरूलाई नि। त्यो भएर होपफुल्ली यसपालि हामी सेकेन्ड राउन्डमा पुग्छौँ भन्ने टार्गेटले हिँडिरहेको छ।
फुटसल प्रशिक्षणका लागि पोखराको बहुद्देशीय कभर हलको विकल्प छैन। अभ्यासका लागि पूर्वाधार अभाव त छँदैछ, लिग तथा प्रतियोगिता नै नगरेर एन्फाले व्यवस्था गरेको छ। बामे सर्दै गरेको खेलका लागि कम्तीमा पूर्वाधारको मात्रै जोहो गर्ने हो भने पनि राष्ट्रिय फुटसल टोलीको खेल कौशलमा सुधार आउने विश्वास छ।
बिचमा हाम्रो लिगहरू नहुने कारणले गर्दाखेरि अनि कुनै अरू नकआउट लिगहरू टुर्नामेन्टहरू अरू नहुने कारणले हामीले एक वर्ष खेलेर आयो, त्यसपछि अर्को एक डेढ वर्षमा फेरि अर्को गेम आउँछ कि। भनेपछि सुरु चाहिँ 17देखि नै सुरु भयो भन्ने हो, तर खेल्दाखेरि अब अहिले फेरि हामीले नयाँ स्टार्ट गऱ्यौँ, किनभने नयाँ केटाहरू पनि आइरहेको हुन्छ, नयाँ प्लेयरहरू आइरहेको हुन्छ, उनीहरूलाई ग्रो गर्नलाई अलिकति गाह्रो त भइहाल्छ, किनभने फेरि बेसिकदेखि जानुपर्छ क्या हामी।
यो पटकको एसियन छनौटका लागि नेपालले मंगोलिया, भियतनाम र दक्षिण कोरियासँग पहिलो चरणमा खेल्नेछ। टोलीमा अनुभवको कमी भए पनि पहिलो चरण खेल्ने देशहरूसँग बलियो चुनौती पेश गर्दै जित निकाल्ने खेलाडीको विश्वास छ।
पहिला हामी सेन्ट्रल साउथ जोनमा मात्र क्वालिफायर्स खेल्थ्यौँ, यसपालि चाहिँ अलि फरक रिजनहरूसँग खेल्दैछौँ। सो हाम्रो ग्रुपमा पर्ने टिमहरू चाहिँ सबै नयाँ छ भनौँ, पहिला हामीले कहिले खेलेको छैनौँ उनीहरूसँग। र टिमको कुरा गर्नुपर्दा यसपालि चाहिँ टिममा धेरै नयाँ फुर्तिला केटाहरू छन् अनि अब यङ केटाहरूलाई नै रिक्रुट गरेको छ यसपालि। सो हाम्रो टिम चाहिँ अब एक्सपिरियन्समा अलिकति कम भए पनि तर एनर्जीहरू चाहिँ अब केटाहरूको यङ भएर अलि राम्रै होला जस्तो लाग्छ।
नेपाली राष्ट्रिय फुटसल टोलीले एसियाली प्रतियोगितासम्मको यात्रा तय गरे पनि यो खेलले व्यावसायिकता पाउन सकेको छैन। फुटसललाई स्थापित गराउने हो भने राष्ट्रिय स्तरमा प्रतियोगिता बढाउँदै नयाँ खेलाडी उत्पादन र पूर्वाधार विकासमा ध्यान दिनुपर्ने देखिन्छ। कान्तिपुर समाचारका लागि सहकर्मी इन्द्र पौडेलका साथ ऋषिकान्त पौडेल, पोखरा।
खेलकुद समाचार अहिलेलाई यति नै।
कान्तिपुर समाचार अहिलेलाई सकियो। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।